नमस्कार साथीहरू, आजको भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियो के गराउँछ भन्ने चाहिँ हजुरले भिडियोको थम्बनेल अवश्य पनि थाहा पाइसक्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब चाहिँ हाम्रो इपिएस इक्जाम फर्म भर्ने नियम चाहिँ पहिलाको भन्दा अलिकति फरक ढङ्गबाट हुने भनेर चाहिँ इपिएस कार्यालय गर्गुले सूचना जारी गरे अनुसार चाहिँ पहिला चाहिँ हामीले मानिलिउँ नेपालबाट चाहिँ 1000 जना माग गऱ्यो भने हामीले चाहिँ हामी पढ्ने विद्यार्थीहरू चाहिँ 40,000 50 जतिजना भए तापनि हामी सबैजनाले फर्म भर्न पाउँथ्यौँ भने अबदेखि चाहिँ के हो त, हामीले चाहिँ 1000 मागेको छ भने 9000 जनाले मात्र परीक्षा फर्म भर्न पाउने भनेर चाहिँ एउटा सूचना जारी गरेको छ।
को।
र अर्को कुरा, त्यहाँमध्येबाट चाहिँ पास 3000लाई पास गरेर चाहिँ रोस्टरमा राख्ने र त्यहाँबाट चाहिँ छानेर होइन, त्यहाँबाट चुज गर्ने, अब को पर्छ भनेर त्यहीँबाट छनौट गर्ने भनेर भनिएको छ। र अर्को कुरा चाहिँ साथीहरू, हामीले चाहिँ पहिला इक्जाम जुन हाम्रो परीक्षा फर्म यतिखेर खुल्छ भनेर डेट तोक्थ्यो, त्यतिखेर गएर चाहिँ हामीले साइबरबाट भर्थ्यौँ, अनि कोही फोटो स्टुडियोबाट भरिन्थ्यो, जहाँ कम्प्युटर चलाउँछ जान्ने हुन्छ भर्नुहुन्छ कम्प्युटरबाट, त्यहाँ गएर भर्थ्यौँ र जान्ने साथीहरूले त मोबाइलबाट नै भर्नुहुन्थ्यो। अबदेखि चाहिँ साथीहरू हजुरहरूले चाहिँ आफ्नै मोबाइलमै फर्म खुल्नुभन्दा अलि अगाडि नै हजुरहरूले चाहिँ आफ्नो फोनमै एउटा पेज क्रिएट गरेर, पेज भनौँ वा आइडी होइन, प्रोफाइल जे भने नि एउटा क्रिएट गरेर चाहिँ हजुरहरूले आफैले मोबाइलबाटै भर्न सक्नुहुन्छ भनेर चाहिँ सूचना जारी गरेको छ। र यसमा त हामीलाई यो पनि हामीलाई एउटा खुसी खबर भयो त साथीहरू। हामीलाई घाटा चाहिँ कहाँ छ भने मानिलिउँ कि 1000 जना माग गऱ्यो भने हामी पढ्ने चाहिँ अब 20-25 हजार हुन्छौँ भने चाहिँ हामीलाई यहाँनिर घाटा छ साथीहरू। जस्तै धेरै साथीहरूले चाहिँ 1 वर्षदेखि 2 वर्षदेखि मिहिनेत गर्दै बसिराख्नु भएको छ भने उहाँहरूले चाहिँ यदि आफ्नो नेटको कारणले होइन अन्य समस्याले चाहिँ हजुरहरूले चाहिँ त्यो भनेको समयमा चाहिँ फर्म भर्न के हो त, फर्म भर्नुभयो तर के हो त यदि सबमिट भएन, सबमिट हुँदा पहिले नै अरूले कोटा ओगट्यो भने चाहिँ हजुरहरूलाई चाहिँ के हो त त्यसले एकदमै घाटा पुर्याउँछ साथीहरू, किनकि आफ्नो मिहिनेत खेर जान्छ। यो चाहिँ हाम्रो लागि एउटा के हो त दुःखको खबर हो है हाम्रो लागि चाहिँ, किनकि अब मिहिनेत त खेर जान्छ साथीहरू, फर्म भर्न नपाएपछि त, फर्म नभरेपछि त हामीले इक्जाम दिनै पाउँदैन होइन, कोरिया जाने सपना चकनाचुर हुन्छ। एउटा यो भयो साथीहरू घाटा कुरा। र अर्को भनेको चाहिँ अब हाम्रो अहिले चाहिँ जो मानिलिउँ 24 2023मा हो होइन, 2023को कोटा हो, त्यो 2023को कोटामा चाहिँ जुन हामीलाई तोकेको थियो 15,824 जना थियो होला सायद, यस्तै थियो। त्यो 23को कोटा हो जुन हामीले अहिले इक्जाम चलिरहेको छ होइन। यसमा पनि के भयो त, मानिलिउँ अब जम्मा टोटल विद्यार्थी होला 18-20 हजारजना पास भए तापनि हामीलाई चाहिँ के हो त 16,000 त लगभग लगभग कोटा आएकै छ होइन, पछि थप पनि हुन्छ भनेकै छ। हामीलाई चाहिँ यहाँनिर के हो त अब सबैजना त जानु नहोला कोरिया, तर पनि मानिलिउँ 20,000 पास गराउनु भयो भने 18,000 जानुभयो त 2,000 जना मात्र के हो त जानु पाउनुहुन्न भने चाहिँ अब चाहिँ के हो त 1,000 मानिलिउँ कोटा छ भने 3,000 जनालाई पास गराउनुहुन्छ भने के हो त 1,000 जना कोरिया जाने फिक्सै हो, तर के हो त 2,000 जना साथीहरूलाई चाहिँ के हो त अलिकता समस्या हुने देखिन्छ। यो पनि हामीलाई चाहिँ के हो त दुःखैको कुरा हो साथीहरू, किनकि अब पास त हुनुभयो तर के त रोस्टरमा 3 जना छ, 3 जना मध्ये अब चुज गरेर एकजना लाने भएर 2 जना के हो त जानु नपाउने भयो। अब एक वर्षको समय जब कट्छ त्यसपछि अर्को समय थपे तापनि अब फेरि पनि अब अर्को सालकोले फेरि थिचिहाल्छ होइन, जानु पाउने कन्फर्म हुँदैन, एकजनाको मात्रै कन्फर्म हुन्छ। यो पनि हाम्रो लागि चाहिँ दुःखकै कुरा हो साथीहरू। जति पनि कोरियन भाषा पढ्दै हुन्छ हजुरहरूले चाहिँ आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू गर्नु होला साथीहरू, ध्यान दिएर। र फर्म भन्ने कुरालाई नि कसरी भर्दा चाहिँ आफ्नो होइन आफ्नो कोटा चाहिँ के त सुरक्षित हुन्छ, हजुरहरूले चाहिँ त्यो कुरालाई के हो त विशेष ध्यान दिनु साथीहरू, होइन भने हजुरको मेहनत खेर जान सक्छ। र साथीहरू अब फर्म कसरी भर्ने कतिखेर भर्ने भन्ने बारेमा चाहिँ हजुरहरूलाई अब पछिको सूचना अनुसारले चाहिँ हजुरहरूलाई म पछि भिडियो बनाउने छु। हजुरहरूले चाहिँ यदि च्यानललाई सब्सक्राइब गर्नुभयो भने प्लिज सबैजना च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै साथीहरू आजको भिडियो चाहिँ म छुट्टिन्छु, बाई, फेरि नेक्स्ट भिडियोमा मिल्नेछौँ।
We'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on.